जिल्ला अदालत चितवनले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई 54 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको बचत रकम हिनामिनाबारे मुद्दा दर्ता भएपछि लामिछाने बुधबार अदालतमा उपस्थित हुनुभएको थियो। बुधबार थुन्सेको बहस नसकिएपछि रवि प्रहरी हिरासतमा बस्नुभएको थियो। सहारा चितवन सहकारीको बचत रकम हिनामिना गरेको आरोपमा लामिछाने सहित 15 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। सहारा सहकारी ठगीमा अभियुक्तको संख्या 32 जना पुगेको छ। रवि लामिछाने यसअघि कास्कीबाट 65 लाख, काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी ठगीमा रूपन्देही अदालतबाट 1 करोड रुपैयाँ धरौटीमा छुट्नु भएको थियो।